अब बाल्टिनमा पानी भर्नु पर्यो गाडी धुनलाई। बाल्टिन छ यहाँ, धारो छ यहाँ, कसो गर्ने त भन्दा एउटा ट्रिक लगाएँ मैले, नेपाली पाराको बुद्धि। हेरौँ है यहाँ म के गर्छु भन्दा यो ट्रिक लाउनु पऱ्यो क्या। ल है साथीहरू, यस्तो ट्रिक लगाएँ मैले चाहिँ। गाइज, आज चाहिँ यस्तो गर्मी छ नि युकेमा, लास्टै घाम लागेको छ। आज मेरो छुट्टीको दिन होइन, अनि छुट्टीको सदुपयोग त गर्नै पर्यो। त्यही भएर आज पुरै गाडी मजाले धोइरहेको छु क्या म चाहिँ। कति आफू गाडी चढेर हिँडिन्छ, गाडीलाई पनि चिटिक्क पार्नु पर्यो नि। भित्र पुरै साफ गरेँ, उतापट्टि घाम लागेको छ त्यता सकेँ, यता शीतल छ, बिस्तारै बिस्तारै गरिरहेको छु। अनि यही गाडी धुँदा मैले एउटा कुरो सम्झेँ क्या, अहिले नेपालमा केपी ओली र यो सेरेको सरकार भएको भए चाहिँ काङ्ग्रेस र एमाले जितेको यतिखेर के हुन्थ्यो होला नेपालमा है? कति बिचौलियाहरू छिरिसक्थ्यो होलान्, कतिले आफ्नो कन्ट्र्याक्ट आफ्नो आफ्नो हातमा पारिसक्थ्यो होला आफ्ना छर छिमेकका ठेकेदारहरूले होइन। माथिल्लो माथिल्लो पोस्टमा कतिजना आफ्ना मान्छे घुसाइसकेका हुन्थ्यो होला, कति ठाउँमा बेचिसक्थ्यो देश। यो अहिले जति पनि देश घोटाला गर्नेहरू जेलमा छन् तिनीहरू सबै झन् माथि डबल भएर बस्थ्यो होला, सबै सक्थ्यो होला नि। अब हेर त अहिले बालेन सरकारले गरेको प्रगति देखेर केपी ओली थर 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 भएर ऊ पहिले उपचार गरेको पैसा सबै फिर्ता गर्न थाले। कति लुटेका थिए यिनीहरूले, राम राम राम। त्यो सबै हाम्रै, तपाईँ हाम्रै ट्याक्स हो, तपाईँ हामीले तिरेको पैसा हो। के गर्नु, मूर्खहरू अझै पनि बुद्धि पलाएको छैन, उफ्रिरहेका छन्, विरोध गरिरहेका छन्। म त भन्छु कि, म त के भन्छु भने नि, जे गर्न मन लाग्छ गर्न दिउँ क्या अब 5 वर्ष चाहिँ। त्यस पछाडि यिनीहरूले बिगाऱ्यो भने फेरि अर्को केपी ओली र शेरहरू आएर फेरि तिनीहरूलाई जे गर्न मन लाग्छ त्यही गरून् क्या। अब त्यही छोडिदिने हो, जसलाई जे गर्न मन लाग्छ 5 वर्ष गरून्, राम्रो भएन भने तिमीहरू आओ फेरि फेरि तिमीहरू संसद के अरे त्यो संविधान संशोधन गर, के गर, तिमीहरूको रुल बनाऊ, के गर्छौ गर। अहिले 5 वर्ष चाहिँ केही नगरेन, नकराइकन काम गर्न देऊ। ल साथीहरू, आज छुट्टीको दिन गाडी धुने सफा गर्ने काम गरियो। घाम भन्नुहुन्छ भने यति चर्को लागेको छ नि, आमामामा, यस्तो त घाम छन् आज। ल यत्तिको पारेर चाहिँ टल्काएँ, यहाँभन्दा सकिँदैन अब। युकेमा हतपत घाम लाग्दैन होइन, घाम लागे भनेपछि तपाईँको फेरि कालो बनाइहाल्छ क्या ठ्याक्कै पारेर। यस्तो तगडा घाम लाग्छ नि, यत्तिको बनाएँ सक्दिनँ अब गाइज। अब बस्ने हो एकछिन। ल गाडी त धोइसक्यो गाइज, अब थान्को मुन्को गर्ने हो। यो पाइपमा अलिअलि पानी रहेको हुन्छ कि यो जेट स्प्रेबाट, यसलाई फ्याँक्नु पऱ्यो। ल अब पानी सक्यो, यसलाई अब खोलखाल पारेर नेक्स्ट टाइमको लागि राख्नुपर्छ। त्यस्तो भएको पछि अब नेक्स्ट टाइमलाई काम लाग्छ साथीहरू। बाल्टिनमा पानी ल्यायो, सरर गाडी धोयो, सक्यो। कति आनन्द पो छ त साथीहरू। ल कुरो चाहिँ यो आजको काम घर सफा गर्ने, गाडी सफा गर्ने गरियो। लन्डनको मौसम एकदमै, लन्डनमा मौसम आज एकदमै चर्को घाम छ, हप्याक हप्याक बनाउँछ यहाँको घामले फेरि। ओ यता आइज। ल ल मेरो पोको रेडी भयो, अब लट्ठी टेकेर अब सक्यो काम। ल त्यही हो कुराकानी। अब यी भ्लग पनि बनाइहाल्यो आजको दिन। तपाईँलाई यी घरमा अगाडिको चट्ट यी घर पछाडि यहाँ बसेर अब छोरीले चिया पकाउँछे, चिया खाने।
यस्तै छ आजको मौसम, रमाइलो छ। मान्छेहरू बाटोमा यताउति हिँडिरहेछन्, चहलपहल बढाएको छ युकेमा अहिले, किनभने अब राम्रो दिन भइरहेछ नि त। त्यही हो गाइज, ल ल आफूले आफूलाई लुक आफ्टर गर्नु होला, केयर गर्नु होला। घाम लागेका छन्, मजाले घुम्न जानु होला, सिसाइड जानु होला। त्यही हो कुरो। अब जय नेपाल। गाडी धोयो, अब एकछिन कोक ब्रेक, चिसो कोक खाने, यस्तो घाम लागेको छ। अब यो आधी चाहिँ म खान्छु। This glass is dirty, my God. Okay, अब कोक ब्रेक है। गाडी धोएर गलियो, अब यो कोक खाएर जाने हामी सपिङ म भनौँ न। ल गाइस, चियर्स। ल साथीहरू, अब मेरो नेक्स्ट काम भनेको चाहिँ सपिङ गर्ने हो। यी थैला बोकेर हिँडेँ म। अब म कहाँ जान्छु भन्ने कुरो मलाई पनि थाहा छैन होइन, तपाईँहरू हेर्दै जानु होला म कहाँ जान्छु। अब गाडी धोएर टिलिक्क पारेकै छु क्यारे। अब म निस्केर अब कहाँ जान्छु भन्ने कुरो तपाईँलाई देखाउँछु गाइस। गर्मी आमामा तातेर गाडी। म चाहिँ अहिले सेलको आइपुगेको छु साथीहरू। एउटा सानो पाइप चाहिएको थियो र अब यहाँबाट पाइप किनेर फेरि अर्को नेक्स्ट सपिङमा जान्छु म साथीहरू। आजको दिन त मेरो कुदेको कुदै गएको छ क्या, काम पनि भयो, कुद्नु पनि कुदिएको छ। पाइप कहाँ छ यहाँ फेरि, यो थोरै ठुलो छैन, यो कता के हो केही नै भेटिँदैन। यो कहिले कहाँ आउने मान्छेलाई अब सधैँ आइरहने प्लम्बर भएको थाहा हुनु, यो सानो छैन, कहाँ खोज्ने होला अब। त्यस्तै छ साथीहरू, खोजिँदैछ। मलाई चाहिँ सेलकोमा यो पाइप किन्नु थियो, एउटा पाइप किनेर म फेरि निस्केँ अब। ल गाइस, यहाँ आइपुगेँ, एकछिन यहाँ छिर्छु म, एकछिन यता छिर्नु पऱ्यो। हल्का यहाँ यसो नजर मारेर फेरि अर्को दोकानमा जानु छ मैले। आज निकै घुम्छु म। ल साथी हेर्नुहोस् है म कहाँ आइपुगेँ। लखर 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 आज त हिँडेको छ हिँडेको छ। अब एउटा आइसक्रिम पनि खानु पर्ला, आइसक्रिम भ्यान रहेछ, चट्ट आइसक्रिम भ्यानमा। यो चाहिँ कहाँ हो भन्दाखेरि यहाँ हो। ल आज चाहिँ मेरो होली यस्तो छ गाइज। अब यी टिके म्याक्सम्म आइहाल्यो। अब के यसो एउटा ट्राई त हानिहालौँ भनेर यहाँ कार्गो सेलमा भेटेँ कि, अनि म चेक गर्छु, चेक गरेर ठिकै हो भने तपाईँलाई प्राइस पनि भन्छु है त। अब यसो के हाल्नु गाइज, यहाँबाट पनि खासै केही उपलब्धि भएन। एउटा सेलमा लागेको थियो, देखेको थिएँ र मन परेर यसो भित्र गएर ट्राई गरेको, ठिकै भएन। 11 पाउन्डमै रहेछ र न त, तर ठिक्क भएन। नभएपछि के गर्नु अब, फर्किने। अब खासै उपलब्धि केही छैन। अब अर्को दोकान, अब नेक्स्ट अर्को झनै टाउको ठोक्यो मेरो। आमामामामामा गर्मी। ल हेर्नुहोस् है, हाम्रो युकेमा उहाँहरूको नेपालीकै घर हो यो सायद, मलाई जहाँसम्म लाग्छ। She's here, Arya. वाह, कस्तो दामी गुलाबको फुल। ल साथीहरू, अहिले चाहिँ म आइपुगेँ यो लिडल भन्ने ठाउँ साथीहरू। ल ड्यान ड्यान, पार्किङ पनि छैन क्या आज त, मान्छे पनि कति धेरै, घाम त्यस्तै गर्मी त्यस्तै। ओ my God, त्यहाँ मेरो खासै धेरै सपिङ छैन, म ठ्याकठुक पारेर छिटो छिटो निस्किहाल्छु। ल म लिडल छिरिहाल्छु, ट्याकटुक पारेर अनि निस्कि पनि हाल्छु है त साथीहरू। ल यो चिकन पाई आर्यको लागि दुईवटा। ल एउटा चिकन बस। खासै धेरै सपिङ थिएन मेरो, सकेर निस्केँ यहाँबाट पनि ट्याक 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 पारेर। अब फेरि घरमा काम छ आज त, कति हो कति हो मेरो काम। आमा आमा आमा, गाडी कता छ, गाडी यता। ल यस्तै छ है साथीहरू। गाइज यहाँ भान्जी पनि हुनुहुन्छ, म पनि घर आइपुगेँ।
Hello guys. What the hell?
अब हामी यहाँनिर सपिङ गरेर आइयो अब। अनि आजको अब डे इन्ड अब मैले यतिबाटै गर्छु। यो अब यो खाने, मोही खाने, एकछिनमा चिया खाने। धेरै गर्मी छ क्या, त्यही भएर मोही पहिले खानु पऱ्यो, एकछिनमा कालो चिया। सो आजको भ्लग चाहिँ good bye guys, thank you so much for watching us, see you in next video है त गाइजहरू। Thank you, bye bye.